Now you are watching B Square Thapa YouTube channel.
नमस्कार आदरणीय दर्शकवृन्दहरू, म भेगबहादुर थापा मगर फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ B Square Thapa YouTube channel. यस युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला। यो सन्देश अरू साथीहरूलाई पनि सुनाउन चाहनुहुन्छ भने कृपया सेयर गरिदिनु होला। त्योभन्दा पहिला अहिलेसम्म यो भिडियो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनुहुन्न भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हवस्, धन्यवाद। आजको विषयवस्तु रहेको छ कोरोनाको कहर। यो कोरोना के हो, कसरी भयो, कहाँबाट आयो भन्ने अझै यकिन भइसकेको छैन भन्ने कता कता समाचारहरू आइरहेका छन्। तैपनि मेन कुरा यो चाइनाबाट आएको भन्ने विश्वमा भइरहेको छ। तर कता कता सुनिन्छ यो चाइना र अमेरिकाको यो रेसिपीले गर्दा चाइनाले अमेरिकाले, अमेरिकाले चाइनाले उत्पादन गरेको हो भन्ने कुरा सुनिरहेको छ। जे जस्तो भए पनि अहिले यो एक देशले अर्को देशलाई आरोप लगाउने भन्दा पनि यो कोरोना भाइरसबाट अर्थात् कोभिड-19बाट हामी कसरी सुरक्षित रहने र कसरी जीवन चलाउने भन्नेतर्फ हामी ध्यान दिनु आवश्यक छ। र त्यसै क्रममा अहिले विश्व कोरोनाको कारण विश्व रोइरहेको अवस्था छ। विश्व लगायत हाम्रो देश नेपालमा पनि अहिले धेरै नै सङ्ख्यामा कोरोना प्रभावित भेटिरहेका छन् र त्यसमा हाम्रो नेपाल सरकारले के कस्तो काम गरिरहेको छ भन्ने कुरा हामीले विश्लेषण पनि गरिरहेका छौँ। त्यसमध्येमा मेन कुरा रहेको छ कोरोनाले आर्थिक रूपमा नेपाललाई धेरै नै हानि नोक्सानी गरिरहेको छ। अनि गाउँघरमा भन्ने हो भने कोरोना रोगले भन्दा खाना नपाएर भोकले मान्छेहरू मर्ने स्थितिमा पुगिरहेको अवस्था हामी जताकतै देख्न अथवा सुन्न सक्छौँ। यस लगत्तै सरकारले भनिरहेको छ हामी हाम्रो आफ्नो देशको नागरिकलाई रोग अथवा भोकबाट हामी मर्न दिँदैनौँ भनेर। तर खै सरकारले कहाँ के गरिरहेको छ त्यो सरकारलाई थाहा होला, तर हामीले जे सुनेका छौँ, जे भोगेका छौँ त्यही कुरा बोल्दैछौँ। अहिले नेपालमा कोरोनाको लगभग लगभग सङ्ख्या धेरै नै भइसकेको छ। त्यस लगत्तै लकडाउनको अवस्था लम्बिरहेको छ। लकडाउनको अवस्थामा सबै व्यक्तिका आफ्ना समस्याहरू छन्, जस्तै गरिब जनताहरूको लागि खान बस्नको लागि आवश्यक चिज छ भने ठुल्ठुला व्यापारीहरूको लागि व्यापार कसरी गर्ने, यो बेलामा दुई चार पैसा कसरी कमाउने भन्ने सोचतिर लागेका छन्। र जनप्रतिनिधिहरू पनि अहिले यो समयमा सक्रिय हुने अवस्था हो, तर कतिपय यो प्रतिनिधिहरू सक्रिय नभएर बाहिर बाहिर नाम कमाउने र भित्रभित्र दाम कमाउनेमा लागेको हामी कता कता सुन्न सक्छौँ। यस लगत्तै सरकारले नेपालभर कोही पनि भोकले नमर्ने भन्ने जनाइसकेको छ। तर कैयौँ देशहरूमा, कैयौँ ठाउँहरूमा, कुनै कैयौँ पालिकाहरूमा, वडाहरूमा, गाउँहरूमा राहत अहिलेसम्म वितरण भइसकेको छैन। करिब अहिलेको अवस्थाभन्दा यो लकडाउनको अवस्था करिब करिब 40-45 दिन भइसकेको छ। यो अवस्थामा अहिले सरकारले राहत वितरण गरेको भनेर बाहिर समाचारहरू ल्याइरहेको छ। तर हामी गाउँतिर हिँड्यौँ भने, गाउँका स्थानीय बासिन्दाहरूलाई सोध्यौँ भने राहतको खै थाहा छैन हामीले, राहत भन्ने कस्तो हुन्छ, के हो राहत भन्ने, कसले बाँड्छ, कहाँ बाँड्छ, के गर्नुपर्छ, हामीलाई जानकारी छैन भनेर धेरै गाउँवासीहरूले भन्नुभएको छ। हो, साँच्चै नै हो, सरकारले राहत दिएको छ, तर कसले दियो, कहाँ दियो, कसरी दियो भन्ने कुराको खोजनीति भएको छैन। सरकारले यसको बारेमा धेरै चासो दिनुपर्छ। अर्को कुरा, हामी कसरी सुरक्षित रहने, दुई चार पैसा कमाउनुभन्दा पनि हाम्रो ज्यान पाल्ने मेसो कसरी हामी सुरक्षित रहने, हाम्रो ज्यान कसरी बचाउनेतर्फ हामी ध्यान दिन आवश्यक छ। तर व्यापारीहरूले यो समयमा कसरी दुई चार पैसा कमाउने, कसरी दुई चार रुपियाँ ग्राहकहरूले ठगेर कसरी लुट्ने भन्ने सोचमा लागेका छन्। तर सरकारले भनेको छ बजारमा मूल्य वृद्धिको हामी निरीक्षण गरिरहेका छौँ। धेरै मूल्यमा वस्तुहरू बिक्री वितरण गर्ने व्यापारी तथा व्यक्तिहरूलाई हामी कारवाही गरिरहेका छौँ भनेर, तर खै कहाँ गरिरहेको छ? हामी अहिले पनि बजार गयो भने, सामान किन्न गयो भने लगभग लगभग पहिला लकडाउनभन्दा पहिला र लकडाउन पछिको समयमा मूल्य निर्धारण हेर्ने हो भने करिब 40-50% बढी तिर्नुपर्ने अवस्था रहेको छ। हामी सुन्ने गरेका छौँ किसानहरूले उत्पादन गरेका कृषि सामग्रीहरू किसानको घरमै थन्किएर बसेको छ, तर त्यसको बजार व्यवस्थापन पनि अहिले हुन सकेको छैन। केही सामान्य रूपमा बजार व्यवस्थापन भइसके पनि किसानले बेचेको मूल्यको दोब्बर तेब्बर मूल्यमा व्यापारीले आफूले बिक्री वितरण गरेको हामी पाउन सक्छौँ। कता कता हामी सुनेका छौँ किसानको फार्ममा गएर कुखुराहरू किन्नु पर्दा 100-150 रुपियाँ किलो पाइन्छ भने अथवा 100-150 को प्रति गोटा पर्छ भने हामी पसलमा गएर त्यही कुखुरालाई किन्यौँ भने प्रति केजी 300 का दरले अथवा 280 देखि 300 को हाराहारीमा हामी पाउन सक्छौँ। के यही हो साँच्चै सरकारले गरेको अनुगमन? कहाँ गरेको छ अनुगमन? कसरी गरेको छ अनुगमन? यो जान्न जरुरी छ। कमाउनेले कमाइरहेका छन् यो बेलामा, तर गरिब जनताहरू कमाउन नपाएर होइन, खान नपाएर मर्न लागेका छन्। अर्को कुरा हामी भन्छौँ देशमा गरिब छ गरिब छ, तर भन्ने हो भने त्यही गरिबको घरमा खानको लागि दुई चार गेडा अन्न नहोला, तर हामी भन्छौँ मादक पदार्थ अथवा सुर्तीजन्य पदार्थ यस्ता चिजहरू सेवन गर्नु हुँदैन भनेर, तर त्यही गरिब हुँ भन्ने जनताको घरमा जाने हो भने साँझ बिहान जहिले पनि घरायसी जाँड रक्सीहरू हामी देख्न सक्छौँ। यही हो नेपालमा गरिबी भन्ने। गरिब हुनको लागि त जाँड रक्सी पनि नहुन पर्ने हो, तर खानको लागि अन्न छैन, राहत दिएन सरकारले भन्ने घरमा चाहिँ घरमा भएका उत्पादन गरेका गहुँ मकैहरूका घरायसी जाँड रक्सी उत्पादन गरेर सेवन गर्ने यो नियतले पनि अलि केही हदसम्म भए पनि हामीले नियन्त्रण गर्नुपर्ने अवस्था हो। अर्को कुरा, हाम्रो देश नेपालले यस्ता यस्ता समस्या पहिला पनि झेलिसकेको छ। 2072 सालको भूकम्प होस् या नाकाबन्दी होस्, भारतले लगाएको नाकाबन्दी होस्, त्यस समयमा हाम्रो देशका शीर्ष नेताहरूले भन्ने गर्नुभएको थियो अब नेपालमा बाँझो जमिन रहने छैन, तर बाँझो जमिन रहनेलाई सजाय हुनेछ, जरिमाना हुनेछ, कैद हुनेछ। खै आज कहाँ गयो त्यो कुरा? कसले सुनिदिने, कसले भनिदिने? कुरो मात्रै होइन सरकार, काम गरेर देखाउनु पर्यो। यो समय भनेको काम गरेर देखाउने हो। अहिले पनि धेरै कुरा उठिरहेको छ, नेपालमा धेरै बाँझो जमिन खनजोत गरिनेछ, कृषि उत्पादन धेरै बढ्नेछ भनेर, तर यो पनि केही समयको लागि मात्र हुनेछ सरकार। यस्ता कुराहरूलाई बोले पनि व्यवहारमा उतार्न धेरै गाह्रो छ। हामी अरूले काम गर्नको लागि, काम अराउनको लागि हामी जति सजिलै यो गर त्यो गर भन्छौँ, तर त्यति सजिलै हामी काम गर्न सक्दैनौँ सरकार। यो सबैले थाहा भएकै कुरा हो। बोलीलाई व्यवहारमा उतार्न कति गाह्रो छ, थाहा भएकै कुरा हो। यस कुरालाई मध्यनजर राख्दै हामी सम्पूर्ण नेपाली नागरिकहरूले अब सोच्न पर्ने बेला भएको छ कि बाहिरबाट आउने खाद्य सामग्री होस् अथवा अन्य फलफुल तरकारी वस्तुहरू होस्, हामीले हाम्रो देशमा उत्पादन गर्नुपर्छ र उत्पादन गरिएका वस्तुलाई बजार व्यवस्थापन गर्नुपर्छ। तर हामी नै आफै नै हाम्रो देशको उत्पादित कृषि सामग्रीभन्दा अर्का देशबाट ल्याएको कृषि सामग्री किन्न अघि सर्छौँ, किनकि अरू देशबाट लिएको कृषि सामग्री त जस्तै मानौँ तरकारीहरू भनौँ, प्याजहरू भनौँ, टमाटर भनौँ, फलफुल भनौँ, हाम्रो देशमा भन्दा अन्त देशबाट आएको चिज सब वस्तुहरू धेरै मूल्यमा कमी भएको हुन्छ, कम मूल्यमा पाउन सकिन्छ। तर त्यो वस्तु के कस्तो हो, कति खानको लागि कति स्वस्थ छ, कति विषादी युज गरिएको छ, त्यसमा हामी ध्यान दिँदैनौँ। हामी नेपालीको बानी भनेको सस्तो खाने, तर त्यो सस्तोले भविष्यमा हाम्रो शरीरमा कति असर गर्छ भन्ने कुरा हामी सोच्दैनौँ। आफ्नै देशको उत्पादन खानको लागि कति महँगो चिज भन्छौँ, हेला गर्छौँ, तर त्यसो गर्नु भएन। अब हामीले महँगो होस् सस्तो होस् आफ्नै ठाउँको उत्पादनको चिज किन्नु पर्यो, खानु पर्यो र आफ्नै देशको अर्थतन्त्र आफ्नै देशमा चलाउनु पर्यो। आफ्नो देशको पैसा अर्काको देशमा हामीलाई दिनुपर्ने बाध्यता हटाउनु पर्यो सरकार भन्दै आजको यस विषयवस्तुको लागि छोटो जे जस्तो बोले बिचमा केही कमी कमजोरी भएमा सच्याइदिनु होला। कानुनी रूपमा अथवा कुनै व्यक्तिगत रूपमा, कुनै संस्थागत रूपमा कसैले त्यस्तो नराम्रो मर्का पऱ्यो भने मर्का पर्ने गरी म बोलेको रहेछु भने त्यसको लागि I'm very sorry. आदरणीय दर्शकवृन्दहरू, यो भिडियो सकभर सबैले सेयर गरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्टमा कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई यो कुरा कतिको चित्त बुझेको छ प्रतिक्रिया दिनुहोला। हामीले हजुरको माया साथ एकदम धेरै नै आवश्यक छ। यस्ता यस्ता कुराहरूको जानकारी लिनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।